नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा मैले मल्टिपल रिग्रेसन एनालाइसिससँग रिलेटेड प्रश्न लिएर आएको छु। यो प्रश्न हामीलाई केस स्टडीमा सोधिने गरिन्छ। यसभन्दा अघिल्लो भिडियोमा हामीहरूले के भनेका थियौँ भने केस स्टडीमा हाम्रो एनोभा अनि त्यसै गरी मल्टिपल रिग्रेसनबाट हाम्रो क्वेसनहरू सोधिने गरिन्छ भनेर भनेका थियौँ, जसमा हामीले अलरेडी नै एनोभासँग रिलेटेड प्रश्न हामीले सल्भ आउट गरेका थियौँ भने आजको यस भिडियोमा हामी मल्टिपल रिग्रेसन एनालाइसिससँग related numerical problem solve out गर्नेछौँ। यसभन्दा अघिल्लो भिडियोमा पनि हामीहरूले अलरेडी नै मल्टिपल रिग्रेसनसँग रिलेटेड धेरैवटा प्रश्नहरू हामीले सल्भ आउट गरेका छौँ भने आजको यस भिडियोमा पनि हामी के गर्नेछौँ, जुन हाम्रो यो शङ्करदेव क्याम्पसमा प्री बोर्ड इक्जाम 2026 जुनमा सोधिएको प्रश्न छ, त्यो हामी सल्भ आउट गर्न गइरहेका छौँ। यसभन्दा अघिल्लो भिडियोमा हामी मल्टिपल रिग्रेसन एनालाइसिसको प्रब्लम हामीले एलिमिनेसन मेथडबाट सल्भ आउट गरेका थियौँ भने आजको यस भिडियोमा हामी फरक तरिकाले सल्भ आउट गर्नेछौँ, जसमा हामीले
डिटर्मिनेसन मेथडबाट सल्भ आउट गर्नेछौँ।
तपाईहरुलाई अब दुईटै मेथड मैले सल्भ आउट गरिदिन्छु। तपाईहरुलाई कुन मेथड ठिक लाग्छ त्यही अनुसार तपाईले इक्जाममा सल्भ आउट गर्न सक्नुहुन्छ। हजुरलाई जुन मेथडबाट सजिलो लाग्छ, जसले चाहिँ के गर्छ, टाइम सेभ गर्छ, त्यो मेथड चाहिँ अपनाउनु होला। पहिलो मेथड अलरेडी मैले बनाइसकेको छु, त्यसमा भिडियो, त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईहरुले त्यहाँ गएर एकचोटि चेकआउट गर्नु होला। अब हामी ढिला नगरिकन के गरौँ, आफ्नो विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिले हामीले के गरौँ, प्रश्नहरू हामीलाई के दिएको छ, त्यसमा हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा के के छ त्यो हेरौँ। यसमा हामीलाई तीनवटा के दिएको छ, हामीलाई कलमहरू दिएको छ, जसमा हाम्रो फर्स्टमा सेल्स दिएको छ जुन इन थाउजन्डमा छ, अनि त्यसै गरी number of sales person involve, अनि त्यसै गरी एभरेज इयर अफ एक्सपिरियन्स भनेको छ। अब यो डाटा केसँग रिलेटेड छ भन्दाखेरि the sales of company due to the number of sales person and average year of experience भनेको छ। यो डाटाले के रिभिल गरेको छ भने एउटा कम्पनीको के दिएको छ, सेल्स दिएको छ due to the number of salesman, के हो, due to number of salesman अनि के छ त्यसै गरी due to average years of experience भनेको छ। जस्तै सेल्स छ हाम्रो कति छ, यो 20,000 हो है, यो हाम्रो केमा हो, यो हजारमा हो, 20,000 रुपिस सेल्स भएको छ। अन्त कतिवटा सेल्सम्यान इन्भल्भ भएको थियो, दुईवटा सेल्सम्यान भएको थियो। एभरेज इयर अफ एक्सपिरियन्स, तिनीहरूको एभरेज इयर अफ सेल्सको एक्सपिरियन्स कति थियो, 5 वर्ष थियो है। त्यसै गरी यो हाम्रो 30,000 को सेल्स हुँदाखेरि कति म्यान इन्भल्भ थिए, 3, तिनीहरूको एभरेज इयर अफ एक्सपिरियन्स कति छ, 8। यसै गरी हामीलाई डाटाहरू प्रोभाइड गरेको छ। अब यसमा सबैभन्दा पहिले हामीले के फाइन्ड आउट गर्नुपर्ने छ, रिग्रेसन इक्वेसन डेभलप गर्नुपर्ने छ of sales on number of sales person and average year of experience भनेको छ। बीमा estimate sales when number of sales person involve in 7 and 9 years of average experience भनेको छ। यसमा हामीलाई के दिएको छ, नम्बर अफ सेल्सम्यान अनि त्यसै गरी एभरेज के इयर अफ एक्सपिरियन्स दिएको छ। यिन दुईटालाई हामीले आधार मानेर हामीले के फाइन्ड आउट गर्नुपर्ने हुन्छ, नम्बर अफ के भयो हामीले सेल्स हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। अब त्यसै गरी सीमा छ फाइन्ड आउट the multiple, के भनेको छ, multiple variation on sales is expand by number of sales person involved and average year of experience भनेको छ। अब यसमा भेरिएन्स भनेको अब यसमा हामीले कोफिसियन्ट चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। कोफिसियन्ट एन्ड भेरिएन्स भनेको एउटै रहेको छ। अब त्यसै गरी डीमा छ compute the standard error of the estimate भनेको छ। त्यसपछि हामीले के गर्नुपर्ने छ, स्ट्यान्डर्ड इरर हामीले के गर्ने छ, हामी फाइन्ड आउट गर्ने छ। यो चारवटा कुरा चाहिँ अब हामीले यो क्वेसनले प्रोभाइड गरेको डाटा अनुसार अब हामीले चारवटा कुरा हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब सबैभन्दा पहिले अब हामी के गरौँ, यसले दिएको इन्फर्मेसनलाई अब हामीले सोलुसनमा उतारौँ। अब यसमा सबैभन्दा पहिले अब हामी के गरौँ, अब यो हामीले यो डाटा फिलअप गर्नुपर्ने हुन्छ यो टेबलमा। त्यही भएर अब हामीले सर्टकटली दिएको डाटालाई अब हामीले यो के मानौँ, कुनै इन्डिकेट गरेर हामीले यसलाई सपोज मान्नेछौँ। जस्तै अब हामीले सेल्सलाई के मान्नेछौँ भन्दाखेरि वाइ मान्नेछौँ, नम्बर अफ सेल्स पर्सनलाई एक्स वान अनि एभरेज इयर अफ एक्सपिरियन्सलाई एक्स टू मान्नेछौँ। जहिले पनि हाम्रो के हुन्छ, डिपेन्डेन्ट भेरिएबललाई चाहिँ हामीले वाइ वाइ मान्नुपर्ने हुन्छ है। अब यसमा छ अब हाम्रो अब गिभन लेखौँ है। लेट अब हामी के मानौँ, Let sales is equal to जुन सेल्स हाम्रो कतिमा छ थाउजन्डमा है, यसमा छ भने यसलाई हामीले के मानौँ, वाइ मानौँ भने अनि त्यसै गरी number of sales person involve छ है, त्यसै गरी number of sales person involve यसलाई हामीले x1 मान्ने छौँ भने अनि त्यसै गरी average year of experience, years of के छ हाम्रो एक्सपिरियन्स, यसलाई हामीले x2 मानेर सपोज गऱ्यौँ। अब हामीले के छ, अब हाम्रो यता वाइ लेखौँ, यता हाम्रो x1 आउँछ, यता x2 आउँछ। अब x1 अब हामीले यसमा मल्टिप्लाई गर्नुपर्ने, x1 यो वाइ र x1 multiply गरेर यो कलममा लेख्नेछौँ, त्यसै गरी x2 र वाइ मल्टिप्लाई गरेर यो कलममा लेख्छौँ। अब यसमा हुन्छ हाम्रो x1 into y, अनि यसमा हाम्रो x2 into y, अनि यसमा x1 into x2 गर्छौँ। अब यसमा फेरि y को स्क्वायर हुन्छ है, y को स्क्वायर, त्यसै गरी x1 को स्क्वायर, अनि यसमा हुन्छ हाम्रो x2 को स्क्वायर। यसमा हाम्रो 9वटा कलम छ है, 1 2 3 4 5 6 7 8 9। अब 9 मध्ये हाम्रो यो फर्स्टको 3वटा कलम अलरेडी हाम्रो क्वेसनमा प्रोभाइड गरिदिएको हुन्छ। अब यो पहिलो कलमलाई, यो पहिलोको यो 3वटा कलमलाई फेरि हामीले एक आपसमा मल्टिप्लाई गर्नुहुन्छ, वाइले x1 सित, वाइले x2लाई, त्यसपछि x1 x2, त्यसपछि यो के हुन्छ हाम्रो 6वटा कलम भइहाल्छ। त्यसपछि 6वटा कलम है, त्यसपछि यो यसको इन्डिभिजुअलको स्क्वायर, वाइको स्क्वायर, x1 को स्क्वायर, x2 को स्क्वायर गरेर हाम्रो टोटलमा हाम्रो 9वटा कलम हुन्छ। अब सिम्पली अब यो y x1 x2 को भ्यालु हामीलाई क्वेसनमा प्रोभाइड गरेको हुन्छ है। हामीले सेल्सलाई के मानेका हौँ, y मानेका हौँ, नम्बर अफ सेल्स पर्सन इन्भल्भलाई x1, अनि एभरेज इयर अफ एक्सपिरियन्सलाई हामीले के मानेका हौँ, x2 मानेका हौँ। अब यही दिएको डाटालाई अब हामीले यो टेबलमा फिलअप गरौँ। अब हाम्रो यसमा हेर्नुहोस् त सेल्स कति दिएको छ, सेल्स भनेको हाम्रो y हो है, यो कति छ हाम्रो 20, त्यसै गरी 30, 25, 20, 40, 60, 15 दिएको छ। अनि x1 मा छ 2 3 5 4 2 1 4 रहेको छ। अनि x2 मा छ 5 8 10 12 6 अनि 10 अनि 5 रहेको छ। अब यो भनेको हामीले के गरौँ, क्वेसनले दिएको इन्फर्मेसन हामीले जस्ताको त्यस्तै यता सार्यौँ। अब यति गरिसकेपछि अब हामीले क्यालकुलेसनतर्फ लाग्नुपर्ने हुन्छ है। क्यालकुलेसनमा अब हामीले के गर्नुपर्ने हुन्छ, यो के छ x1 into y1, x1 र यो दुईटा इन्टु, यो दुईटा इन्टु, यो दुईटा इन्टु, यो दुईटा इन्टु गर्दै हामीले कलम फिलअप गर्नुपर्ने हुन्छ है। अब x1 र यो गर्दाखेरि कति भयो हाम्रो 40, 90, 125, 80, यो कति भयो, यो पनि हाम्रो 80, यो हाम्रो 60 अनि 15 चौको 60 भइसक्यो है। अब त्यसै गरी x2 र y गर्ने छ, x2 र y 5 इन्टु 20 कति भयो हाम्रो 100, 8 इन्टु 30 240, त्यसै गरी 250, त्यसपछि 240, त्यसपछि हाम्रो आउँछ 240। यो गर्दाखेरि हाम्रो यो दुईटा है, यो 10 र 60 गर्दाखेरि 600 अनि 5 र 15 गर्दाखेरि 75। अब त्यसै गरी x1 र x2 यो दुईटालाई मल्टिप्लाई 5 इन्टु 2 10 24, यो गर्दाखेरि 50, 12 इन्टु 4 गर्दाखेरि कति हुन्छ, 12 चौको 48, 6 इन्टु 2 गर्दाखेरि 12, 10 इन्टु 1 गर्दाखेरि 10, 5 इन्टु 4 गर्दाखेरि 20। अब त्यसै गरी वाइको स्क्वायर है, वाइको अब इन्डिभिजुअल्लीको स्क्वायर गर्दै जाने है। 20 को स्क्वायर गर्नु फर्स्ट, 20 को स्क्वायर 400, 30 को स्क्वायर 925 को स्क्वायर कति हुन्छ? 625। त्यसपछि हाम्रो आउँछ 20 को 400, 40 को 1600, त्यसपछि 60 को 3600, अनि त्यसै गरी 15 को 225। अब एक्स वानको स्क्वायर गर्दाखेरि 2 को स्क्वायर 4, 3 को 9, 5 को 25, 4 को 16, 2 को 4, 1 को 1, 4 को 16। र त्यसै गरी एक्स टूको फर्स्टमा कति छ? 5, 5 को स्क्वायर 25, 8 को 64, 10 को 100, 12 को 144, 6 को 36, 10 को 100, 5 को 25। यो हामीले के गर्यौँ? क्यालकुलेसन गर्यौँ। अब हामीले फाइनली के चाहिन्छ? यिनीहरूको समेसन चाहिन्छ, सबैको जोड्दै जाने है। अब यो हाम्रो के भयो? फर्स्टमा समेसन अफ why चाहिन्छ, त्यसै गरी समेसन अफ एक्स वान चाहिन्छ, समेसन अफ एक्स टू, अनि त्यसै गरी summation of x one into y, summation of x two into y, summation of x one into x two, summation of वाइको square, summation of हाम्रो एक्स वानको होल स्क्वायर, त्यसै गरी समेसन अफ एक्स टूको होलको स्क्वायर चाहिन्छ। अब यसको लागि हामीले क्यालकुलेट गरेको भ्यालु, अब यो वाइको छ नि, यो वाइको सिङ्गल कलमको भ्यालु जम्मै जोड्दै जाने, सिङ्गल सिङ्गल सबैको जोड्दै जाने। यो जोड्दाखेरि हाम्रो हुन्छ यसमा 200 कति हुन्छ भ्यालु? यो गर्दाखेरि हाम्रो यसमा 210 भयो। यो गर्दाखेरि एक्स वानको समेसन अफ एक्स वानको भ्यालु हुन्छ हाम्रो 21, समेसन अफ एक्स टूको भ्यालु हुन्छ हाम्रो 56, अनि त्यसै गरी समेसन अफ एक्स वान वाइको भ्यालु हुन्छ 535, अनि summation of x two into वाइको भ्यालु हुन्छ 1745, अनि त्यसै गरी summation of x one y x one into x टूको value हुन्छ 172, समेसन अफ why स्क्वायरको भ्यालु हुन्छ 7750, 7750 भन्दा 7750। अनि समेसन अफ एक्स वानको स्क्वायर हुन्छ 75, अनि त्यसै गरी समेसन अफ एक्स टूको होलको स्क्वायर हुन्छ 494। यो के गर्यो हामीले? हामीले क्यालकुलेसन टेबल तयार पार्यौँ। अब यसै डाटामा बेस भएर अब हामीले के गर्नुपर्ने हुन्छ? क्वेसनले मागेको के के कुरा मागेको छ, त्यो सबै हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब सबैभन्दा पहिला अब हामी हेयर यसमा के हुन्छ हाम्रो एन is equal to कति छ त? 1, 2, 3, 4, 5, 6, 7। हामीलाई सातवटा डाटा प्रोभाइड गरेको छन्। एन is equal to हाम्रो 7 हुन्छ। यो 7 भइसक्यो। अब यसैमा बेस भएर अब हामीले नर्मल इक्वेसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। अब यो ए नम्बरको क्यालकुलेसनको लागि है, the three normal equation are. अब नर्मल इक्वेसन अब हाम्रो के के रहेको छ? तिनवटा रहेको हुन्छ है। फर्स्टमा हुन्छ हाम्रो समेसन अफ, नर्मल इक्वेसनमा रहेको छ हाम्रो summation of y is equals to NA plus B1 summation of x one अनि plus B2 summation of x two। यो हाम्रो के रहेको छ? नर्मल इक्वेसन रहेको छ। अब यसमा हामीले भ्यालु पुट गर्ने, भ्यालु कहाँबाट पुट गर्ने? अहिले हामीले क्यालकुलेट गरेका छौँ, यहाँबाट value put. Summation of y कति छ? 210, 210। अनि एनए भनेको कति छ अब हाम्रो? एन भनेको 7 हो, 7 ए भयो है। 7 ए प्लस बी वानको भ्यालु छैन हामीसँग। समेसन अफ एक्स वान कति छ? 21, 21 के भयो हाम्रो? बी वान। त्यसै गरी plus summation of x two 56, 56 के छ हामीसँग? बी टू रहेको छ। यो हाम्रो के भयो? पहिलो इक्वेसन भयो है, हाम्रो पहिलो इक्वेसन। अब त्यसै गरी अब हाम्रो सेकेन्ड इक्वेसन रहेको छ, जुन हाम्रो normal equation, summation of y into x one अथवा is equals to. अब यो इक्वेसन हामीले कसरी डिराइभ गरेको, जुन तिनवटा नर्मल इक्वेसन छन्, यसको बारेमा मैले अलरेडी नै के गरिसकेको छु। हामीले यो मल्टिपल रिग्रेसनको इन्ट्रोडक्सन भिडियोमा चाहिँ हामीले यसको बारेमा सबै कुरा डिटेलली हामीले स्टडी गरेका छौँ। तपाईहरुले त्यो भिडियो हेर्नुहोला, त्यसको लिङ्क पनि म डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, त्यहाँ गएर हेर्नुहोला। तपाईले त्यो हेरिसकेपछि तपाईहरुले यो रट्टा गरिराख्नु पर्दैन कि यो अटोमेटिक तपाईले के गर्न सक्नुहुन्छ, फर्मुला के गर्न सक्नुहुन्छ, जनरेट गर्न सक्नुहुन्छ कि। यसमा लजिकको मात्र कुरा छ है, यसमा तपाईले रटेर चाहिँ यो फर्मुला याद हुन गाह्रो पर्छ, यसमा लजिक छ। अब त्यो के लजिक हो त्यसको लागि तपाईले यसको मल्टिपल रिग्रेसनको पहिलो भिडियो हेर्नुपर्ने हुन्छ है, जुन इन्ट्रोडक्सन भिडियो भनेर मैले बनाएको छु, त्यसमा मैले फर्मुलाहरू कसरी डिराइभ भएको छ सबै बताएको छु। यो हाम्रो नर्मल इक्वेसनको भइहाल्यो, त्यसै गरी स्ट्यान्डर्ड इरर्सको अनि कोफिसियन्टको, यिनीहरूको कसरी फर्मुला डिराइभ हुन्छ त्यो सबै मैले बताइसकेको छु। भ्यारिएन्स कसरी निकाल्ने, तिनीहरूको फर्मुला कसरी डिराइभ भएको छ त्यो मैले सबै बताइदिएको छु त्यो भिडियोमा, त्यसमा गएर हेर्नुहोला है। अब यो भएपछि अब यसमा हुन्छ हाम्रो A into summation of x one plus B one into के हुन्छ समेसन अफ एक्स वानको होलको स्क्वायर प्लस बी टू के छ हाम्रो summation of x one into x two रहेको छ। अब यसमा भ्यालु पुट गर्ने, summation of y into x one अनि एक्स इन्टु why one भन्ने एउटै कुरा हो है। 535 प्लस सरी है is equal to यो के भयो 21 ए भयो है। 21 ए भने समेसन अफ एक्स वान कति छ 21 छ, प्लस समेसन अफ एक्स वानको स्क्वायर कति छ 75, 75 के छ हाम्रो बी वान, अनि plus x one into x two कति छ समेसनको 174 बीको के रहेछ बी टू रहेको छ है। यसमा 172 होइन 174 हुन्छ है। अनि यति गरिसकेपछि हाम्रो के भयो सेकेन्ड इक्वेसन नि डिराइभ भयो। अब त्यसै गरी अब हामीले थर्ड the normal equation निकाल्दाको लागि हामीसँग फर्मुला रहेको छ summation of y into x one is equal to A into summation of x two plus B one into summation of x one into x two के रहेको छ अनि त्यसपछि plus B two into summation of x टूको होलको square रहेको छ। अब यसमा भ्यालु पुट गर्दाखेरि 1745 is equal to 56 A plus अब B one summation of x one x two गर्दाखेरि 174 हुन्छ है। यो दुइटाको 1745 रोक्नु है। Summation of x one x two कति छ ए 174 है। बी कति हो यो हाम्रो 1 प्लस समेसन अफ एक्स टूको होलको स्क्वायर गर्दाखेरि 494 बी टू यो रहेको छ हाम्रो थर्ड the equation. अब हामीले के गर्यौँ तिनवटा इक्वेसन हामीले डिराइभ गरिसक्यौँ। अब यो तिनवटा इक्वेसनमा बेस भएर नै अब हामीले के गर्ने हो multiple regression equation find out गर्नुपर्ने रहेको छ। यो तिनवटा हाम्रो नर्मल इक्वेसन हो। अनि मेन इक्वेसन भनेको चाहिँ हाम्रो के रहेको छ हाम्रो यसमा मेन इक्वेसन, जुन मेन इक्वेसनबाट नै हाम्रो यो सबै फर्मुला डिराइभ भएको। मेन इक्वेसन हाम्रो के रहेको हुन्छ y is equal to A plus B one x one plus B two x two, यो हाम्रो के रहेको छ मेन इक्वेसन रहेको छ है। यही इक्वेसनबाट नै हामीले के गरेको हो यो तिनवटा नर्मल इक्वेसन हामीले डिराइभ गरेको हो। अब हामीले के गर्यौँ नर्मल इक्वेसन नि फाइन्ड आउट गरिसक्यौँ। अब यसपछि हामीले के गर्नुपर्ने हुन्छ, अब हामीले यसलाई सल्भ आउट गर्नुपर्ने हुन्छ। यसभन्दा अघिल्लो भिडियोमा हामीले इलिमिनेसन मेथडबाट सल्भ आउट गरेका थियौँ अनि आजको यो भिडियोमा हामीले डिटर्मिनेन्ट्स मेथडबाट सल्भ आउट गर्नेछौँ, जुन हाम्रो भिन्नै मेथड रहनेछ। अब तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने त्यसमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हामीले इलिमिनेसन मेथडबाट सल्भ आउट गरेका थियौँ भने अबको यस भिडियोमा हामी के गर्छौँ डिटर्मिनेसन मेथडबाट सल्भ आउट गर्छौँ। तपाईँहरूलाई अब कम्पेयर गर्नुहोला कुन मेथड तपाईँहरूलाई सजिलो लाग्छ त्यही नै के गर्नुहोला परीक्षामा त्यही मेथड युज गरेर सल्भ आउट गर्न सक्नुहुन्छ। दुईटै मेथड युज गर्दा हाम्रो आन्सर आउने भनेको सेम नै रहेको छ। अब कुन मेथड तपाईँहरूलाई सजिलो लाग्छ त्यो भन्ने कुरा रहेको छ है। अब हामी के गर्नेछौँ नर्मल इक्वेसनलाई सल्भ आउट गरेर त्यसबाट ए बी वान अनि बी टूको भ्याल्यु हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि अब के गरौँ, अब हामीले यसो भने सल्भिङ हाम्रो equation first, second and third the With determinant method. अब के गर्नेछौँ? डिटर्मिनेन्ट मेथडबाट हामीले सल्भ आउट गर्नेछौँ। अब त्यसको लागि हामीले के गर्यौँ? चारवटा कलमको हामीले के गर्यौँ? बक्स बनायौँ, जसमा हाम्रो सबैभन्दा पहिले हामीले के लेख्छौँ? यसमा कोफिसियन्ट अफ ए लेख्छौँ है। Coefficient of A variable, coefficient of B1, coefficient of B2 अनि कन्स्ट्यान्ट। अब यसमा यो भ्यालु कहाँबाट लिने भन्दाखेरि अहिले हामीले नर्मल इक्वेसन डिराइभ गऱ्यौँ नि त, हामीले बनायौँ नि त, हो त्यो इक्वेसनबाट भ्यालु लिने है। जस्तै हेर्नुहोस् त, यो के छ हाम्रो कोफिसियन्ट अफ ए भनेको एसँग कुन भ्यालु छ त, अब त्यो लिनेछ। पहिलो इक्वेसनमा 7 छ, दोस्रो इक्वेसनमा एसँग कति छ 21 छ, तेस्रोमा कति छ 56 हो। यो भ्यालु अब हामीले के गर्नेछौँ? पुट गर्नेछ। यो त्यसै गरी बीको पनि कति छ, बीसँग कति भ्यालु रहेको छ पहिलो इक्वेसनमा अनि दोस्रोमा अनि तेस्रोमा। अनि त्यसै गरी बी टूसँग कति भ्यालु रहेको छ पहिलोमा, अनि बी टूसँग कति भ्यालु रहेको छ दोस्रोमा, अनि बी थ्री, यो थर्ड इक्वेसन बी टूसँग कति भ्यालु रहेको छ त्यो हामी एज अ कोफिसियन्ट, कोफिसियन्ट भनेको यो भ्यालुसँग रिलेटेड के यो हाम्रो भेरिएबल छ त्योसँग रिलेटेड भ्यालु कति रहेको छ सेभेनसँग, जस्तै एसँग 7 छ, यसमा एसँग 221 छ, एसँग यो छ। अब तिनवटा इक्वेसनबाट लिनेछ। अनि त्यसरी कन्स्ट्यान्ट भनेको यो हाम्रो अगाडिको भ्यालु रहेको छ नि त 210, 535 अनि 1745, यो भ्यालु चाहिँ हाम्रो कन्स्ट्यान्ट रहेको छ। यो भ्यालु भनेको हाम्रो कोफिसियन्टको के रहेको छ, भ्यालुहरू रहेको छ हाम्रो तिनवटा भेरिएबलको। अब यसरी चाहिँ अब के गर्ने छ, भ्यालु लिएर हामीले टेबलमा पुट गर्नुपर्ने हुन्छ अथवा फिलअप गर्नुपर्ने हुन्छ। अब हाम्रो यसमा एमा कति छ, पहिला 7 छ इक्वेसन वानमा है, इक्वेसन वानमा 7 छ, त्यसपछि हाम्रो छ 21, त्यसपछि छ हाम्रो 56 रहेको छ है। त्यसै गरी बी वानको कोफिसियन्ट कति रहेको छ, 21 छ, त्यसपछि 75 छ, त्यसपछि 174 रहेको छ। अनि कोफिसियन्ट अफ बीको रहेको छ 56 अनि 174 अनि 494 रहेको छ भने कन्स्ट्यान्टमा छ हाम्रो 210, 535, 210 हाम्रो 535 अनि त्यसपछि हाम्रो रहेको छ 1745, 1745। यो के गरे हामीले सबै भ्यालुहरू हामीले यो टेबलमा फिलअप गऱ्यौँ। अब यही भ्यालुको आधारमा हामीले के गर्नुपर्ने हुन्छ, सल्भ गर्नुपर्ने हुन्छ। अब के गरौँ, नाउ अब डी is equal to भनौँ। अब डी भनेको अब हामीले यसमा सबैभन्दा पहिले के लिनुपर्ने हुन्छ, कोफिसियन्टहरू मात्र लिनुपर्ने हुन्छ। अहिले हामीले एउटालाई छोडिदिने, कन्स्ट्यान्टलाई छोडिदिने, Coefficient of A, coefficient of B1, coefficient of B टूको डाटालाई लिनुपर्ने हुन्छ है। यो अब हामीले म्याट्रिक्सबाट सल्भ आउट गर्नुपर्ने हुन्छ यसमा, जसमा यो छ हाम्रो 7, 21, 56 रहेको छ। अब त्यसै गरी यसमा छ 21, 75, 174 रहेको छ। अनि त्यसै गरी यसमा छ हाम्रो 56, 174 अनि 494 रहेको छ। यो हामीले कन्स्ट्यान्टलाई छोडिदिने। अब यति गरिसकेपछि अब के गर्नेछौँ, एक्सपान्डिङ गर्नेछौँ। एक्सपान्डिङ विथ रो वान। यसमा रो वान भनेको को हो, रो वान भनेको फर्स्टको रहेको छ है। अब यसलाई एक्सपान्ड गरेर हामीले के गर्नुपर्ने हुन्छ, यो म्याट्रिक्सलाई सल्भ आउट गर्नुपर्ने हुन्छ। अब म्याट्रिक्स तपाईँले सल्भ आउट गर्ने तपाईँलाई रुल थाहा नै होला। के गर्नेछौँ हामीले पहिलो यो हामीले के गर्नेछौँ, पहिलो यो के भन्ने यसलाई सेल भनौँ त, एज अ उसको म्याट्रिक्समा हेर्दाखेरि यो 7 छ, यो 7लाई लिएर के गर्नेछौँ, यो लाइनको बारेमा सबै छोडिदिने, यो 7सँग रिलेटेड सबै छोडेर बाँकी चारवटालाई लिनुपर्ने हुन्छ है। यो भयो 75, 174, त्यसै गरी 174 अनि 494। अब यो के छ प्लस, अनि त्यसपछि के आउँछ माइनस है, Plus minus plus minus plus भएर जान्छ है। अब के छ प्लसमा छ भने त्यसपछि माइनसको 21 हुन्छ। अब यो 21सँग रिलेटेड के हेर्नेछौँ, दायाँ र बायाँको सबै छोड्नेछौँ। यो हेर्नुहोस् त 21 यता छ, यो हेर्नुहोस् त्यसको रो र कलमको दुइटैको छोड्नुपर्ने हुन्छ है। 21को रोमा रो भनेको यो रो हो, यसको कलम भनेको यो भ्यालु छोडेर बाँकी सबै लेख्नुपर्ने हुन्छ। 21, 56, अब योलाई छोड्ने भने हाम्रो बाँकी के रो, यो दुइटा रो है, 174 अनि 494।
अनि यसमा त्यसपछि माइनस पछि अब के आउँछ? प्लस। प्लस के आउने हो? 56, किनकि अहिले हामीले फर्स्ट रोलाई एक्सपान्ड गरिरहेछौँ नि त। अब यसमा 56 सँग रिलेटेड रो र कलम दुइटै छोडिदिनु पर्ने हुन्छ है। 56को रो यो हो नि त, यसको कलम भनेको यो रहेको छ। यो भाग छोडिदिने अनि बाँकी रहेको चारवटा लेख्ने छ। 21, 56, 75 अनि 174 गऱ्यौँ। अब यति गरिसकेपछि अब म्याट्रिक्सको त्यसपछिको रुल के हुन्छ? यो 7 छ नै छ, के हुन्छ? यो र यो दुईवटा मल्टिप्लाई हुन्छ। 75 इन्टु कति भयो यो हाम्रो? 494 हुन्छ। अनि माइनस के हुन्छ? 174 इन्टु 174। भन्नुको मतलब यता हेरौँ है। अब यो भित्रको क्यालकुलेसन गर्दाखेरि के हुन्छ भने 75 इन्टु 494 हुन्छ, त्यसपछि माइनस हुन्छ है। माइनस के भयो हाम्रो? 174 इन्टु 174 भयो। अब त्यसै गरी माइनस के भयो अब हाम्रो? 21, यसलाई क्लोज गरिदिउँ है। माइनसको 21, अब यो दुईवटा मल्टिप्लाई हुन्छ है। 21 इन्टु 494, त्यसपछि यो माइनस के भयो? 56 इन्टु 174। अब त्यसै गरी अब यसमा गर्दाखेरि के भयो अब हाम्रो प्लसको 56, यो गर्दाखेरि हाम्रो कति भयो? 21 र 21 इन्टु 174, त्यसपछि के भयो हाम्रो? माइनस 56 इन्टु 75। अब यो क्यालकुलेसन गर्दाखेरि अब हाम्रो भ्यालु कति हुन्छ भन्दाखेरि यो भित्रको गरेर अनि त्यसलाई 7ले मल्टिप्लाई गर्दाखेरि 447,418 भयो। अनि त्यसै गरी यो भ्यालु गर्दाखेरि माइनसको 13,230 भयो, माइनसको 30,576 भ्यालु आयो। अब यो सबैलाई अब के गर्दाखेरि हामीले यो भ्यालुबाट यो दुईवटा सबट्र्याक्सन गर्दाखेरि हाम्रो भ्यालु रहन्छ 3612। यो हाम्रो के को भ्यालु आयो? यो D1 को भ्यालु आयो है हाम्रो। अब यसै गरी अब हामीले डी, सरी है, डी को भ्यालु आयो। अब त्यसै गरी अब D1 को भ्यालु निकाल्नु पर्ने हुन्छ। D1 निकाल्दाखेरि अब के गर्ने छ? यो अब हामीले D1 भने फर्स्ट रो, यो हाम्रो यसमा हेर्नुहोस् त, सरी है, फर्स्ट कलम 1 2 3 चारवटा कलम छ नि त। डी भनेको अब हामीले यो कोफिसियन्टलाई मात्रै हेरौँ, कन्सटेन्टलाई छोडिदियौँ भने अब D1 निकाल्दाखेरि के गर्नेछौँ? यो 1 भनेको फर्स्ट कलम, फर्स्ट कलममा हामी फर्स्ट कलम छोडिदिनेछौँ, यसको भ्यालु हामीले केही पनि मेन्सन गर्दैन। यो ठाउँमा हामीले के ल्याउँछौँ? कन्सटेन्टको भ्यालु लिन्छौँ अनि सेकेन्डमा हामीले B1 कै भ्यालु राख्छौँ अनि थर्डमा चाहिँ B2 को भ्यालु राख्छौँ। अब यसमा हेर्नुहोस् त है। अब त्यसपछि अब रहेको छ हाम्रो अगेन, अब हामीले यसमा पहिलोमा के लेख्नेछौँ भने पहिलो रोमा, सरी है, पहिलो कलममा अब हामी यसमा D1 हो नि त। D1 भनेको अब पहिलोमा हामीले कन्सटेन्टको भ्यालु राख्नेछौँ है। 210, 535, 1745 राख्यौँ है। अहिले हामीले के गर्यौँ? D1 मा हेरिरहेको छौँ, त्यही भएर अब के गर्नेछौँ? यो हाम्रो पहिलो, जस्तो अघि हामीले यसमा 1 2 3वटा कलम लेखेका थियौँ जसमा हामीले कोफिसियन्टहरू मात्र लेखेका थियौँ कन्सटेन्टलाई हटाउने डी को लागि। अब त्यसै गरी अब D1 को लागि अब हामीले के गर्नेछौँ? यो ए को ठाउँमा यो कन्सटेन्टलाई यहाँ राख्नेछौँ, यिन दुईटालाई एज it is same साट्नेछौँ। अब त्यसै गरी अब हाम्रो आउँछ यसमा कोफिसियन्ट अफ B1 लिने है। त्यसपछि 21, 75 अनि 174 अनि 56, 174 अनि 494 लिनेछौँ है। अब यति गरौँ। अब यसपछि क्यालकुलेसन गर्ने तरिका सेम नै रहेको छ। जसरी हामीले यो D1 को यो क्यालकुलेसन गऱ्यौँ, यो सरी है, डी को क्यालकुलेसन गऱ्यौँ, त्यसरी नै अब हामीले के गर्नेछौँ? D1, D2 अनि D3 को क्यालकुलेसन गर्नेछौँ। अब यसमा मैले डाइरेक्ट यो बिचको यो स्टेप छ नि, यो स्टेपलाई हाइड गरेर म डाइरेक्ट के गर्नेछु? क्यालकुलेसन गर्नेछु। तब यो प्रक्रिया बुझिसक्नुभयो भने तपाईँहरू अरू पनि बुझ्न त्यति गाह्रो चाहिँ पर्दैन होला जस्तो लाग्छ मलाई। अब त्यही भएर म के गर्छु, यो दोस्रो स्टेप चाहिँ हाइड गरेर सिधै अब हामीले के गर्नेछौँ, यो स्टेपमा जानेछौँ है, तेस्रो र चौथो स्टेपमा जानेछौँ। अब के गरौँ? एक्सपान्डिङ विथ रो 1 है। यो भनेको हामीले D1 calculation गरिरहेको हो। अब त्यसमा हाम्रो 210 सेम अघिकै तरिका हो है, हामीले जसरी हामीले डी को लागि क्यालकुलेसन त्यही तरिका रहेको छ। यसमा त्यस्तो अप्ठ्यारो मान्नुपर्ने केही नै छैन। त्यसपछि माइनस गर्नेछौँ 21।
अब 21लाई लियो नि त, अब 21को के छ, रो र कलमलाई छोडेर बाँकी सबै भ्याल्यु लिने है। 535 हुन्छ। अनि यसमा छ हाम्रो 1745, अनि यसमा 174, अनि यसमा 494। अब त्यसपछि हाम्रो रहन्छ प्लसको 56, यसमा यो भ्यालु छ हाम्रो 535, अनि यसमा छ हाम्रो 1745, अनि यसमा 75 हुन्छ भने यसमा छ 174। अब यो सिम्पली अब हामीले क्यालकुलेसन गर्ने छ। यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो 75 इन्टु 494 गर्नु होला, 75 इन्टु यो गर्नु, अनि माइनस के गर्ने, अनि यो दुइटाको मल्टिप्लाई गर्ने, जति भ्यालु आउँछ त्यसले 210लाई मल्टिप्लाई गर्ने। यो गर्दाखेरि कति आउँछ यसमा 1422540 आउँछ। अब त्यसै गरी यसमा गर्दाखेरि यो भ्यालु माइनस छ, हामीले क्यालकुलेसन गर्दाखेरि पनि माइनसमै आउँछ कि भ्यालु, यो अलरेडी माइनसमा छ, हामीले क्यालकुलेसन गर्दा नि माइनसमा आउँछ, त्यसैले माइनस माइनस गर्दा यो प्लस भएको है। फेरि म यता प्लस लेख्छु, तपाईँहरू होइन यता माइनस थियो प्लस कसरी आयो भन्नु भनेर चाहिँ त्यो कन्फ्युजमा नपर्नु होला। यो हाम्रो आउँछ 826140 आउँछ। अब त्यसै गरी माइनसमा यो प्लसमा छ, हामीले क्यालकुलेसन गर्दाखेरि माइनसमा भ्यालु आउँछ, त्यही भएर यता के भयो माइनस, माइनसको 2115960। अब यो हाम्रो यो क्यालकुलेटरमा हान्दाखेरि कति आउँछ यसको भ्यालु 132720 हाम्रो के आयो भ्यालु आइसकेको छ। अब यो भ्यालु आयो। अब यसै गरी अब हामीले के गर्नुपर्ने हुन्छ, अगेन अब हामी के गर्नेछौँ, यो D1 भयो, अब D2 को लागि पनि सेम प्रक्रिया रहेको छ है। अब D2 को लागि हामी के गर्नेछौँ भने अब यो के गर्नेछौँ, फर्स्टको यो एमा हामीले यो फर्स्ट कलम जस्ताको त्यस्तै राख्नेछौँ, सेकेन्ड कलममा यो कन्स्ट्यान्टको भ्यालु राख्छौँ, अनि थर्ड कलम जस्ताको त्यस्तै हुन्छ है। D1मा के गर्नेछौँ, पहिलो कलम चेन्ज हुन्छ भने D2मा सेकेन्ड कलम चेन्ज हुन्छ, अनि D3मा थर्ड कलम चेन्ज हुन्छ। अनि यो चेन्ज भएको कलममा कुन भ्यालु आउँछ भने कन्स्ट्यान्टको भ्यालु आउँछ है, अरू जस्ताको त्यस्तै हुन्छ। फेरि हामी त्यसलाई क्यालकुलेसन गरेर त्यस अनुसार हामीले भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। डी को लागि हामीले कन्स्ट्यान्टले छोडेर कोफिसियन्टलाई लिनेछौँ भने अरू D1, D2, D3 को लागि हामीले जुन कलम लिइरहेको छौँ त्यसको ठाउँमा चाहिँ कन्स्ट्यान्टलाई राखेर अरू दुईटालाई एज it is जस्ताको त्यस्तै राख्नुपर्ने हुन्छ। अब हामीले यसमा D1 हेरिसक्यौँ, D2 को लागि 2 भनेको सेकेन्ड कलम, सेकेन्ड कलमको ठाउँमा के आउँछ कन्स्ट्यान्ट आउँछ। अब यो पहिलो र यो तेस्रो कलम जस्ताको त्यस्तै रहन्छ है। त्यो र गरेर अब हामीले के गरौँ, D2 find out गरौँ। अब त्यो गर्दाखेरि अब हाम्रो यसमा आउँछ, अब हाम्रो फर्स्ट ए कोफिसियन्ट अफ एमा कति छ हाम्रो भ्यालु 7, 21 अनि 56 छ। अब D2 छ, D2 भनेको यसमा कन्स्ट्यान्टको भ्यालु आउँछ, कन्स्ट्यान्टमा हाम्रो कति छ 210 अनि 553 अनि 1745 रहेको छ। अनि त्यसै गरी कोफिसियन्ट अफ यो के भयो हाम्रो यक्स, सरी है B2, B2 को कति छ हाम्रो 56, 74 अनि 494। अब के गर्ने छ, यसलाई एक्सपान्ड गर्ने छ है, Expanding with row 1, with row 1 गर्नेछौँ। अब यो गर्दाखेरि अब हाम्रो के हुनेछ, यो पहिला 7 जस्ताको त्यस्तै रहन्छ, यो 7सँग रिलेटेड हामीले के पनि छाड्नुपर्ने हुन्छ, रो पनि छोडिदिने, कलम पनि छोडिदिने, बाँकी चारवटा यो नम्बरलाई लिनुपर्ने हुन्छ है। सबैमा गर्ने तरिका एउटै रहेको छ। यति गर्ने। अब यस माइनस 210 भयो, 210को अब यसको पनि के गर्नेछौँ, यो कलमलाई छोड्ने, रोलाई छोडिदिने, बाँकी यो चारवटालाई लिने है। 21, 56, 17, 4, 4, 9, 4। अब प्लस है, प्लस माइनस प्लस को 56। अब यो 56सित भएको रो र कलम छोडिदिनेछौँ, बाँकी चारवटालाई लिने। 56, 5 3 5 1 7 4 5। अब यो गर्दाखेरि अब हामीले क्यालकुलेसन गर्दाखेरि अब यसमा हाम्रो भ्याल्यु आउँछ, यो पहिलाको माइनसमा आउँछ है, माइनसको 27, 53, 80 आउँछ भने यो सेकेन्डको के आयो हाम्रो माइनसमा आयो 13, 23, 00 आउँछ। अनि त्यसै गरी लास्टको हाम्रो प्लसमा 37, 43, 60 आउँछ। अब यो हाम्रो क्यालकुलेसनमा हान्दाखेरि यसले भ्यालु दिन्छ माइनसको 33, 320 यो भ्यालु दिन्छ है। यो के गर्यो हामीले D2 पनि फाइन्ड आउट गऱ्यौँ।
अब त्यसै गरी अब हाम्रो नेक्स्ट रहेको छ, फाइनल्ली भनौँ नेक्स्ट रहेको छ। अब यसमा हामीले के फाइन्ड आउट गर्नुपर्ने छ भन्दाखेरि D3। अब D3मा के हुन्छ हाम्रो फर्स्ट कलम अनि सेकेन्ड कलम जस्ताको त्यस्तै रहन्छ, थर्ड कलममा के आउँछ कन्सट्यान्टको भ्यालु आउँछ है। पहिलो भनेको हाम्रो कोफिसिएन्ट अफ ए, यो हाम्रो 56 छ है। अनि त्यसै गरी कोफिसिएन्ट अफ बी, बी कति छ, बीमा 21, 75 अनि कति छ हाम्रो 174 छ। अनि सीमा के आउँछ कन्सट्यान्ट आउँछ है, 210, 535 अनि त्यसै गरी 17, 4, 5। अब यसलाई के गर्नुपर्ने हुन्छ, एक्सपान्डिङ गर्नुपर्ने हुन्छ है। विथ के विथ R1 है। R1 भनेको पहिलो रो, यो पहिलो रो, यो दोस्रो, तेस्रो। अब हामीले पहिलोमा गर्ने, तपाईँले पहिलो रोमा नि गर्न सक्नुहुन्छ, सेकेन्ड रोमा, थर्ड रोमा पनि एक्सपान्ड गर्न सक्नुहुन्छ। अब हामीले डाइरेक्ट अहिले पहिलो रोमै गर्ने गर्छौँ। यो भ्यालु छ है। एक्सपान्डिङ विथ पहिलो रो, एक्सपान्डिङ विथ R1, यो गर्दाखेरि अब हाम्रो के हुन्छ, पहिलो 7 अनि योसँग रहेको के रो र कलमलाई छोडेर बाँकी सबैलाई उठाएर यसमा मेन्सन गर्ने। 75 आउँछ, 174 रहन्छ, अनि यसमा आउँछ 535 अनि यसमा आउँछ 1745 आउँछ। त्यसपछि माइनस 21, अब 21सँग रिलेटेड रो र कलमलाई छोडेर बाँकी सबै भ्यालु लिने। 535, 100, 1745, अनि त्यसपछि प्लसको 210। अब योसँग रिलेटेड रो र कलम छोडेर बाँकी भ्यालु लिने है। 56, 75, 174। अब क्यालकुलेसन गर्दाखेरि यो भ्यालु आउँछ हाम्रो 264495 आउँछ, अनि माइनस 140385 आउँछ, अनि माइनस 114660 आउँछ। अब यो हाम्रो क्यालकुलेटर भन्दाखेरि 9450 यसले भ्यालु दिन्छ। अब हामीले के गर्यौँ, D1, D2, D3 को भ्यालु हामीले फाइन्ड आउट गरिसक्यौँ। अब यही भ्यालुमा बेस भएर अब हामीले के गर्नुपर्ने हुन्छ, ए अनि एक्स वान, सरी है, ए अनि बी वान अनि बी टूको भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब के लेखौँ अब हामी, यसपछि हामीले लगाउँछौँ क्यामल्स रुल है। बाई युजिङ क्यामल्स रुल, जसमा के हुन्छ हाम्रो ए is equal to हामीले के गर्छौँ, D1 divided by D गर्नेछौँ। अब हामीले भ्यालु त फाइन्ड आउट गरिसक्यौँ। त्यसै गरी अब हामीले बी वानको लागि D2 divided by D गर्छौँ, अनि बी टूको लागि हामीले के गर्छौँ भन्दाखेरि D3 divided by D गर्छौँ है। अब यसमा हेर्नुहोस् त हाम्रो डी वानको भ्यालु कति आएको थियो, डी टू अनि डी थ्रीको भ्यालु कति आएको थियो, अनि त्यसै गरी डीको भ्यालु कति आएको थियो, त्यो हेरेर अब हामीले के गर्न सक्छौँ, इजिली ए बी वान अनि बी टूको भ्यालु हामीले फाइन्ड आउट गर्न सक्छौँ। सबैभन्दा पहिला हाम्रो डीको भ्यालु कति आएको थियो, 3612 आएको छ है। यता हेरौँ त, यो भनेको हाम्रो के हो, डी हो नि त। डीको भ्यालु कति आएको छ, 3612 आएको छ भने त्यसपछि हामीले के गरेका थियौँ, डी वान फाइन्ड आउट गरेका थियौँ, डी वान। अब डी वानको भ्यालु हाम्रो कति आएको थियो भन्दाखेरि 132720 आएको छ है। यता छ है 132720 डी वानको भ्यालु आएको छ। त्यसै गरी डी टूको भ्यालु माइनस 33,320 आएको छ। अनि त्यसै गरी डी टूको भ्यालु यो आएको छ नि, डी थ्रीको भ्यालु 9450 आएको छ। अब यही भ्यालु राखेर अब हामीले के गर्नुपर्ने हुन्छ, ए बी वान अनि बी टू फाइन्ड आउट गर्नुपर्ने छ। अब सबैभन्दा पहिले हाम्रो डी वानको भ्यालु कति आएको थियो त्यो भ्यालु राखौँ है। डी वानको हाम्रो आएको थियो 1,32,720 डिभाइडेड बाई डीको भ्यालु कति आएको थियो, डीको भ्यालु हाम्रो आएको थियो 3612, 3612। यो डिभाइड गर्दाखेरि हाम्रो यसमा भ्यालु आउँछ 36.7441। हाम्रो के को भ्यालु आयो, ए को भ्यालु आयो। अब त्यसै गरी डी टू कति आएको थियो हाम्रो, माइनसमा आएको थियो है, माइनसमा कति आएको थियो? 33,320 डिभाइडेड बाई, अब डी त सबैको लागि एउटै हो, 3612 यो गर्दाखेरि कति आयो यसको भ्यालु? माइनसको 9.2248 के को भ्यालु आयो? बी वानको भ्यालु आयो। अब त्यसै गरी हाम्रो डी थ्रीमा कति आएको थियो भ्यालु? डी थ्रीमा आएको थियो हाम्रो भ्यालु, हेर्नुहोस् त, अहिले हामीले भर्खरै निकालेका थियौँ नि त, 9450 डिभाइडेड बाई 3612 गर्दाखेरि यसको भ्यालु आउँछ हाम्रो 2.6162। अब हेर्नुहोस् त, हामीले ए को भ्यालु पनि गऱ्यौँ, बी वानको भ्यालु पनि, बी टूको भ्यालु निकाल्यौँ। अब यो भ्यालु सिम्पली अब के गर्नेछौँ हामीले? मेन इक्वेसनमा राख्नेछ, जुन रिग्रेसनको छ नि त मेन इक्वेसन, त्यसमा हामीले यो तिनवटा भ्यालु पुट गर्नेछ। अब के गरौँ? Now putting the values in main इक्वेसनमा के गरौँ? त्यसको भ्यालु पुट गरौँ, जुन रहेको छ हाम्रो रिग्रेसन के छ हाम्रो इक्वेसन जुन हाम्रो y is equal to हामीले के लेखेका थियौँ? A plus B one x one plus B two x two लेखेका थियौँ नि त। अब यसमा हामीसँग के छ? भ्यालु छँदैछ नि त। कति छ अब हाम्रो वाइ जस्ताको जस्तो ए भनेको हाम्रो कति रहेको छ? 36.7441 रहेको छ है। यता हेरौँ नि त, यो भ्यालु छ नि त हाम्रो ए को, त्यसै गरी बी वानको, बी टूको। अनि त्यसै गरी बी वान हाम्रो कति छ? माइनसमा, त्यही भएर के हुन्छ? माइनसको 9.2248 के छ हाम्रो x one plus B two, B two भनेको 2.6162 के रहेको छ? एक्स टू। यो चाहिँ हाम्रो के रहेको छ? फाइनल रिग्रेसन इक्वेसन रहेको छ है। अब फाइनल रिग्रेसन इक्वेसन रहेको, अब के लेखौँ अब हामी यसमा? हेन्स the के लेखौँ? Regression equation of sales on के हाम्रो number of sales person and के हाम्रो average year of experience and average years of experience। यो हामीले क्वेसनबाट लिएको है यो ल्याङ्ग्वेजलाई। एक्सपिरियन्स is हाम्रो के आएको छ? Y is equal to 36.7441 minus 9.2248 x one plus 2.6162 x two भनेर के गरौँ? यो हाम्रो क्वेसन नम्बर वानको ए को के गरेर हामीले यो फाइन्ड आउट गरिसक्यौँ, जसमा हाम्रो डेभलप रिग्रेसन इक्वेसन भनेको थियो, त्यो हामीले डेभलप गरिसकेका छौँ। यो रहेको छ हाम्रो फाइनल रिग्रेसन इक्वेसन। अब के गर्नेछौँ? अब यसको क्वेसन नम्बर बीमा के भनेको छ भन्दाखेरि हामीले सेल्स इस्टिमेट गर्नुपर्ने हुन्छ। नम्बर अफ सेल्स पर्सन पनि दिएको छ अनि average years of experience पनि दिएको छ। भन्नुको मतलब यो भनेको हाम्रो लागि एक्स वान हुनेछ भने यो 9 भनेको एक्स टू हुनेछ भने अब यो दुईवटा राखेर अब हामीले यहाँबाट के फाइन्ड आउट गर्नुपर्ने हुन्छ? Why find out गर्नुपर्ने हुन्छ है यसको क्वेसन नम्बर बीमा। अब हामी यसको बीमा जाउँ है। बीमा हाम्रो गिभन दिएको छ। गिभन हामीलाई के दिएको छ? नम्बर अफ सेल्स पर्सन दिएको छ है। नम्बर अफ सेल्स पर्सन दिएको छ। नम्बर अफ सेल्स पर्सन हामीले के भनेर ल्याट मानेका थियौँ? एक्स वान भनेर ल्याट मानेका थियौँ, जुन हाम्रो कति दिएको छ? 7 दिएको छ भने अनि त्यसै गरी एभरेज इयर अफ एक्सपिरियन्स पनि दिएको छ है। एभरेज इयर्स अफ एक्सपिरियन्स दिएको छ, जसलाई हामीले एक्स टू भनेर डिनोट गरेका थियौँ। यो हामीलाई कति दिएको छ? 9 दिएको छ। अनि त्यसै गरी यसपछि हामीले फाइन्ड आउट गर्नुपर्ने के हो? सेल्स हो, जुन हाम्रो केमा छ? थाउजन्ड्समा छ, आरएस हो। यो भनेको हामीले फाइन्ड आउट गर्नुपर्ने छ। यो भनेको वाइ नै मानौँ है, यो वाइ छ। अब यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब नाउ के लेखौँ?
We have, हामीसँग त छ नि त वाइको त हामीले इक्वेसन अहिले हामीले भर्खर वानमा यसको यो ए नम्बर हामीले फाइन्ड आउट गरेका थियौँ नि त हो। अब त्यही इक्वेसन राख्ने छ है। Y is equal to हाम्रो कति आएको थियो? यसमा आएको थियो हाम्रो 36.7441, अनि त्यसै गरी माइनस के आएको थियो? 9.2248 x1 plus के आएको थियो हाम्रो? 2.6162 के आएको थियो? X2 आएको थियो। अब हेर्नुहोस् त, यसमा हामीले के फाइन्ड आउट गर्नु? Why find out गर्नुपर्ने छ। अनि हामीसँग के छ? X1 x2 पनि छँदैछ है। X1 7, x2 9 छ। अब x1को ठाउँमा 7, x2को ठाउँमा 9 राखेर अब हामीले के गर्नेछौँ? सेल्स फाइन्ड आउट गर्नेछौँ। अरू यसमा के छ र त्यस्तो अप्ठ्यारो केही नै छैन है। अब हामीले सिम्पली के गर्नुपर्ने हुन्छ? भ्यालु पुट गरेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यसमा अब हामीले के गरौँ? यसको क्यालकुलेसन गरौँ, जसमा अब हेर्नुहोस् त, 36.7441 as it is, 9.2248 into अब कति गरौँ? X1 भनेको हाम्रो 7 छ, प्लस 2.6162, x2 भनेको हामीसँग 9 दिएको छ। अब यो क्यालकुलेसन गर्दाखेरि यो हाम्रो 36.7441 हुन्छ भने यो मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्याल्यु हुन्छ 64.575 हुन्छ। अनि प्लस गर्दाखेरि, मल्टिप्लाई गर्दाखेरि हाम्रो हुन्छ 23.544। अब यो हाम्रो क्यालकुलेटमा हान्दाखेरि यसको भ्याल्यु आउँछ माइनसको 4.284। अब यो त हाम्रो थाउजन्डमा हो। अब यो थाउजन्डमा हो भने यसलाई थाउजन्डले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? यो हामीले थाउजन्डले किन मल्टिप्लाई गऱ्यौँ भने यो हाम्रो सेल्स त हाम्रो थाउजन्डमा दिएको छ नि त, क्वेसनले नै भनेको छ है। अब यो थाउजन्डले मल्टिप्लाई गर्दाखेरि यसको भ्याल्यु आउँछ हाम्रो आरएस माइनसको 4284। यो भनेको हाम्रो सेल्स चाहिँ यसले माइनसमा देखायो। अब हामीले के लेखौँ? हेन्स के लेखौँ? The estimate sales is कति छ हाम्रो? आरएस माइनसको 4284। When के छ हाम्रो? नम्बर अफ के छ? Sales person involved in 7 and के छ हाम्रो? 9 years of average experience. यदि हाम्रो सेल्समा सातवटा पर्सन इन्भल्भ अनि 9 इयरको के छ? एक्सपिरियन्स छ भने तिनीहरूको सेल्स चाहिँ कतिमा आउँछ? माइनसमा, नेगेटिभमा आउँछ भनेर हामीले के देखायो? यसको बी नम्बरले चाहिँ इस्टिमेट गर्यो है सेल्सलाई। अब यसको हामीले क्वेसन नम्बर 3मा अब हामीले के गर्नुपर्ने हुन्छ? भेरिएन्स फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। Find how much variance on sales is required by number of person involved and average years of experience भनेको छ। अब यो हामीले यसमा भेरिएन्स फाइन्ड आउट गर्नु अनि त्यसै गरी कोफिसियन्ट फाइन्ड आउट भनेको एउटै रहेको छ है। भेरिएन्स र कोफिसियन्ट भनेको एउटै रहेको छ। अब हामीले त्यो यसको सी नम्बरमा फाइन्ड आउट गर्नुपर्ने रहेको छ है। यसमा अरू त्यस्तो केही नै छैन। अब हामीले यसमा भनेको फर्मुलाको काम मात्र हो है। अब हामीले यसमा सिम्पली के गर्नेछौँ? फर्मुला लाउने छ है। फर्मुला राखेर हामीले क्यालकुलेसन गर्नुपर्ने छ, अरू केही नै छैन यसमा त्यति ठुलो कुरो। के लेखौँ? Coefficient of multiple determinants, coefficient of multiple determination is के हुन्छ हाम्रो? R square y into 1 2। अब हामीले सिम्पली हामीसँग फर्मुला रहेको छ, A into summation of y plus b1 into summation of x1 into y plus b2 into summation of x2 into y minus summation of के छ? वाइको स्क्वायर डिभाइडेड बाई एन गर्छौँ। अनि यसको होल डिभाइडमा गर्नेछौँ हामीले समेसन अफ वाइको स्क्वायर माइनस समेसन अफ वाइको होलको स्क्वायर डिभाइडेड बाई एन गर्नेछौँ। अब यसमा हामीसँग सबै भ्यालु छँदैछ कि अब हामीले यसमा चिन्ता गर्नुपर्ने केही छैन। ए बी वान अनि बी टूको भ्यालु हामीले नर्मल इक्वेसनबाट जुन हामीले फाइन्ड आउट गरिसकेका छौँ भन्नाले अब त्यसै गरी हामीले यक्स समेसन अफ यो summation of y, summation of x one into y, summation of x two into y, यो हामीले क्यालकुलेसन टेबलमा हामीले सुरुमै नै फाइन्ड आउट गरेका थियौँ। अब हामीले सिम्पली त्यताबाट लिएर भ्यालु पुट गर्नु मात्र रहेको छ है। जसमा हाम्रो ए को भ्यालु कति आएको थियो, जुन हामीले रिग्रेसन इक्वेसनमा फाइन्ड आउट गरेका थियौँ नि त, 36.747 इन्टु अनि समेसन अफ वाइको भ्यालु 210 छ, जुन हामीले टेबुलेटेडबाट लियौँ है, क्यालकुलेसन टेबुलेट गरेका थियौँ सुरुमा, त्यहाँबाट लियौँ, प्लस माइनस 9.225 इन्टु 535 हुन्छ। अनि त्यसै गरी हाम्रो बी टूको भ्यालु आएको थियो 2.6162 इन्टु 1745 रहेको छ। अनि माइनस हाम्रो समेसन अफ वाइको होल स्क्वायर कति, समेसन अफ ए वाइ कति छ हाम्रो 210 थियो, त्यसको होलको स्क्वायर डिभाइडेड बाई एन भनेको नम्बर हाम्रो 7 छ है, यो रहेको छ। अब यसमा होल डिभाइडेड बाई के गर्नेछौँ, समेसन अफ वाइको स्क्वायर भनेको 7750 माइनस 210को स्क्वायर डिभाइडेड बाई 7 गर्नेछौँ है। अब 7 गऱ्यौँ। अब यो क्यालकुलेसन गर्दाखेरि हाम्रो माथिको यो कति हुन्छ भन्दाखेरि यो मल्टिप्लाई गर्दाखेरि हाम्रो 77 116.87 माइनस 4935.375, त्यसै गरी प्लस 4564.92 माइनस 6300 रहेको छ है, डिभाइडेड बाई अब तलको गर्दाखेरि यो 7750 जस्ताको त्यस्तै यो भ्यालु गर्दाखेरि 6300 आयो। अब यो माथिको यो हामीले क्यालकुलेट गर्दाखेरि कति आयो हाम्रो 1046.415 डिभाइडेड बाई 14 भन्नाले 1450 भ्यालु। अब यसलाई हामीले यो दुइटा डिभाइड गर्दाखेरि 0.7216 आउँछ। अब यो भनेको नै के रहेको छ हाम्रो 72.16% रहेको छ, जुन हामीले कोफिसिएन्ट पनि फाइन्ड आउट गऱ्यौँ। अब हामीले यसमा कन्क्लुजन दिँदाखेरि के भनेर कन्क्लुजन गर्नेछौँ, hence therefore 72.16% of variation on हाम्रो केमा रहेको छ सेल्स is expanding explained भनौँ है, is explained by number of sales person involved and average year of sales है, एन्ड एभरेज इयर्स अफ के छ हाम्रो ए एक्सपिरियन्स है, एक्सपिरियन्स भनेर यसरी चाहिँ हामीले के गर्यौँ कन्क्लुजन गऱ्यौँ। हामीले क्वेसन नम्बर सी पनि सल्भ आउट गऱ्यौँ। अब त्यसै गरी यसको क्वेसन नम्बर डीमा अब हामीले के गर्नुपर्ने छ, स्ट्यान्डर्ड इरर इस्टिमेट गर्नुपर्ने रहेको छ। अब त्यो पनि गरौँ। त्यो पनि अब हाम्रो केही छैन, फर्मुला हो, त्यसमा फर्मुला हुन्छ, त्यो फर्मुला राखेर सरसर्ती हामीले भ्यालु पुटअप गर्ने मात्र है। अब यसको हाम्रो क्वेसन नम्बर डीमा हाम्रो के रहेको छ, estimation of standard error, standard error is भनेर अब हामीले के गरौँ फर्मुला लगाउँ। फर्मुला यसको हुन्छ हाम्रो अन्डर रुटमा हुन्छ है, अन्डर रुटभित्र हाम्रो हुन्छ समेसन अफ वाइको स्क्वायर माइनस के हुन्छ हाम्रो A into summation of y plus B one into summation of x one into y plus B two into summation of x two y रहेको छ है यो। अनि यसको whole divided by n minus three गर्नेछ, एन माइनस थ्री। यो फर्मुला भनेको हामीले यो लर्न गरेर हुँदैन कि रट्टा गरेर हुँदैन, यसको पनि प्रोसेस छ, प्रक्रिया छ, कसरी यो फर्मुला डिराइभ हुन्छ भनेर। त्यसको लागि मैले फर्स्ट भिडियो बनाएको छु, हाम्रो रिग्रेसनको इन्ट्रोडक्सन भनेर भनेका थियौँ, त्यसमा चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिका छ है फर्मुला याद गर्ने।
अब हामीले के गर्ने, सिम्पली भ्यालु पुट गर्नुपर्ने मात्र रहेको छ है। 7750 यो है समेसन अफ why स्क्वायरको भ्यालु रहेको छ। अब यो भ्यालु त अलरेडी हामीले के गरिसक्यौँ, क्यालकुलेसन गरिसक्यौँ नि त। यो भ्यालु हामीले कता क्यालकुलेसन गऱ्यौँ, यो हामीले कोफिसियन्टमा यो भ्यालु हामीले क्यालकुलेसन गरिसकेका थियौँ। हेरौँ त, यता हेरौँ त, यो भ्यालु भनेको नै त्यही भ्यालु रहेको छ है, यता यो माइनसभन्दा अगाडिको हो। अब यो भ्यालु यो हामीले क्यालकुलेट गरेका थियौँ। अब जति आउँछ एज it is हामीले टोटल यो माइनस यो अनि प्लस यो गर्दाखेरि कति आउँछ यसमा हाम्रो भ्यालु, यो भ्यालु हाम्रो 7346.415 आउँछ। अब हामीले डाइरेक्ट पुट गर्दा नि हुन्छ, हामीले अलरेडी क्यालकुलेसन गरिसक्यौँ, फेरि दोबारा चाहिँ हामीले गर्नु पर्दैन है। तपाईँले यो याद गर्नु होला, यो लिङ्क छ है हाम्रो कोफिसियन्ट र हाम्रो यो स्ट्यान्डर्ड इररमा चाहिँ यो कमन रहेको छ, यो भ्यालु यति कमन छ। एउटामा क्यालकुलेसन गरिसक्यो, फेरि दोबारा चाहिँ फेरि त्यसैमा अझ फेरि क्यालकुलेसन गर्नु पर्दैन, एकचोटि गरिसकेपछि त्यही भ्यालुलाई दोबारा उता लगेर पुट गरिदिनु है। अब यसमा यो गर्दा क्यालकुलेसन गर्दाखेरि हाम्रो टोटलको यो पुरैको भ्यालु कति आउँछ, यो जुन ब्राकेटमा छ यो भ्यालु आउँछ हाम्रो 7346.415 आउँछ। अनि डिभाइडेड बाई एन माइनस वान भनेको एन भनेको हाम्रो 7 थियो, माइनस 3 गर्दाखेरि 4 आउँछ है। अब यो गर्दाखेरि हाम्रो यो कति भयो, भित्र गर्दा माथि गर्दाखेरि हाम्रो 77 50बाट 73 46 घटाउँदाखेरि 403.585 आयो, डिभाइडेड बाई कति गर्नेछौँ, 4 गर्नेछौँ। अब यो गर्दाखेरि अब हाम्रो यो आउँछ अन्डर रुटमा कति आउँछ, 100.89625 आउँछ। अब अन्डर रुट हटाउँदाखेरि अब यो भ्यालु हाम्रो हुन जान्छ 10.04 आउँछ। अब हेन्स के लेखौँ अब हामीले यसमा, hence the standard error of the estimate is कति आयो हाम्रो 10.04 आयो भनेर हामीले के गरौँ, कन्क्लुड गरौँ। यसरी नै तपाईँहरूले के गर्न सक्नुहुन्छ, रिग्रेसनको न्युमेरिकल प्रब्लम सल्भ आउट गर्नुपर्नेछ। यसमा मेन ध्यान दिनु भनेको तपाईँले सुरुमा त क्यालकुलेसन तपाईँको मिस्टेक हुनु भएन। यदि तपाईँले सही क्यालकुलेसन गर्नुभएको छ, मिस्टेक छैन भनेपछि तपाईँले यो क्वेसनहरू इजिली सल्भ आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूलाई फर्स्ट के हुनुपर्छ, क्यालकुलेसन एकदमै सही गर्ने, त्यसपछि फर्मुलामा एकदमै स्ट्रङ हुने, के फर्मुलामा मिस्टेक नगर्ने। त्यति गरिसकेपछि तपाईँको यो प्रश्नहरू इजिली सल्भ आउट गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँहरूलाई मन परेको होला। यदि भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते, बाई।